भयो कति केजी ल्याएको? ल हाम्रो कफी चाहिँ आइसकेको छ है गाइसहरू। अस्ति चाहिँ मोमो बनाएको भिडियो थियो तपाईँहरूलाई, आज चाहिँ म किमा बनाएको भिडियो देखाउने छु तपाईँहरूलाई। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म भान्जा घरमा छु, हिजो बेलुका नै आएको। आज चाहिँ हटियाको भ्लग हाल्ने भनेर बिहानै उठेको छौँ, मुख पनि धोएकै छैन। अनि आज बाउको मुख हेर्ने दिन पनि रहेछ। ह्याप्पी फादर्स डे सबैजनालाई। अनि त्यही हो, आजको वेदर चाहिँ यस्तो रहेछ, हल्का धुम्मिरहेछ। अनि त्यही हो, अब हामी गएर हटियाको भ्लग हाल्नेछौँ। अनि होटलको सामान पनि लानुपर्नेछ, डेभिड माथिबाट आउँदैछ। अनि हटियाको सामान किन्नेछौँ, हटियाको भ्लग नि तपाईँहरूलाई देखाउनेछौँ। ल शनिबार हटिया, आज चाहिँ शनिबार हो। कफी नखाने? ल हामी चाहिँ यहाँ कफी खान आइरहेको छौँ विवेक दाईकोमा। अनि हाम्रो भान्जा चाहिँ यही हो। त्यही हो, अब पहिला कफी खाने भन्ने सल्लाह भयो, अनि त्यस पछाडि चाहिँ सामान किन्ने कुरो भयो क्या। हाम्रो सामानहरू, सामान सब्जी, त्यही हो।
सब्जी किन्ने हो, रासन पानी।
डेभिड आइपुगेको छैन, डेभिडले कल गर्छ होला। त्यस पछाडि हामी कफी खाइसकेर हाम्रो किनमेल कार्यक्रममा लाग्नेछौँ। ल हाम्रो कफी चाहिँ आइसकेको छ है गाइसहरू। हान्छ क्या दामी भान्जाले।
सोल्टी डेभिडको मड्का चिया चाहिँ आइसकेको छ हौ।
सोल्टी डेभिड, ल एक बाइट हान त कस्तो हुँदो रहेछ, छिटो न खाउ न भनेको।
अट्टेरी केटो
कस्तो रहेछ?
चिया जस्तो।
चिया चिया त हो त अनि मड्का चिया क्या। यो मड्का भनेको चाहिँ यहाँ यो यसलाई मड्का भन्छ होइन भान्जा? यसलाई भान्जा यो माटोलाई मड्का भन्ने होइन, माटोलाई मड्का भन्ने होइन, त्यही त मड्का यसलाई भन्ने हो।
मड्का चाहिँ हो क्या,
चिया त त्यही हाम्रै नर्मल खाने त हो नि।
नर्मल खाने होइन, थोरै खाल्टो हुन्छ। एक टिप्स यसमा मिश्रण हुन्छ क्या, बदाम अनि अरू अरू के केहरूको हुन्छ क्या यो टपिङ।
खै म नि एक प्लट चाहिँ हानिदिइहाल्नु।
छिटो खाऊ न त। लन्डु दाइ चाहिँ आउनु छोड्नु
कति भएछ?
खै तिमीहरूले तिर्ने होइन।
कसरी अरे? 80 रुपियाँ। अर्को ठाउँ सोधिहेरौँ न। कस्तो छ प्याज चाहिँ मेरो सोल्टी?
राम्रै छ,
राम्रै छ।
भेटेको प्याज।
त्यही त फाइनली अब सोद्धा सोद्धा हामीले चाहिँ यहाँको लाने परियो। ठिकै छ प्याज होइन मेरो सोल्टी? कागती नि यहीँदेखि लाने हो? कागती ठुल्ठुलो रहेछ त। प्याज 70 अरे आन्टी। हजुर टमाटर कसरी हो दाइ? टमाटर हो 80 अरे आन्टी। भयो कति केजी लिएको?
4 केजी हुन्छ होला नि।
4 केजी।
त्यो अर्को सानो चाहिँ हाल। सानो चाहिँ हाल।
ल लगभग हाम्रो यो लास्ट सपिङ हो।
सक्यो हाम्रो सपिङ चाहिँ। टोपी पनि 70 दिँदा हुन्छ होला नि त। 100को देऊ न, 100को। ल, हामी चाहिँ काब्रु होटलमा आइसकेको छौँ सामानहरू सब किनेर। अनि मलाई चाहिँ अलिक त्यो भिडमा क्यामेरा झिक्नु अलिक अप्ठ्यारो भयो, त्यही भएर खासै राम्रो भिडियो गर्नु पाइनँ। त्यही हो, अब हामी चाहिँ होटल लाग्नेछौँ।
आँखाबाट आँसु पो आएछ।
कसको बाइक हो यो चाहिँ?
यो धेरै दिन खन्क्यो क्या। अनि ब्याट्री नै चार्ज भएन, अनि रेस पनि बस्न मानेन, अनि त्यही भएर एकछिन स्टार्ट। केले छुन्छ छुन्छ क्या सुताउँदा त।
यहाँ मलाई चाहिँ केले टोक्यो क्या जिउमा। जोगिने ठाउँ चाहिँ यो है रामे फेरि। लास्ट जिद्दी तरिकाले आउँछ यहाँ गाडी। अरू ठाउँ चाहिँ गयो नि होइन, यहाँ चाहिँ लास्ट डेन्जर तरिकाले गाडीहरू आउँछ क्या। त्यो कन्ट्रोलै गर्नु गाह्रो हुने खालको आउँछ क्या।
बल्ल फ्यान चल्यो।
हँ?
बल्ल फ्यान चल्यो बाइकको।
ए, फ्यान चलिन्जेल चाहिँ कुदाउनु पर्ने। ल, धन्यवाद। मर्छ है रामे कुन दिन। मलाई यहाँ केले टोक्यो क्या? यहाँ हेर त। केले चाहिँ टोक्यो? ऊ उडेर गयो होइन? कस्तो साह्रो त्यो सुताउनु बित्तिकै कस्तो साह्रो टोक्यो क्या मलाई त। आगो बलेछ भन्दै हेरेको जिउमा। ल, हामीलाई चाहिँ पठाउ राइडरले यहाँ लिफ्ट गरिसकेको छ। आधी बाटो आएको ग्यारेजको भाइले मुकुमलुङ ग्यारेजको भाइले हामीलाई चाहिँ यहाँ होटलतिरसम्म ल्याइदिइसकेको छ। हामी चाहिँ टक्क साह्रो परेर हिँड्दै आउँदै थियौँ। मादेन चोकमा आइपुग्दा चाहिँ टक्क रामी भाइले चाहिँ त्यो ग्यारेजमा बनाउनु लिएको बाइकको चाहिँ इन्जिन तताउनुलाई उकालो आउँदो रहेछ, अनि छोडिदिन्छु भनेर चाहिँ हामी होटलसम्म ल्याइदियो, होटल ओरतिरसम्म। हामी चाहिँ जाँदैछौँ। अब मौसम चाहिँ ओभरै धुमिरहेछ। भोक लागेको हो त काले, खै देखाउन डुनट चाहिँ, do not डिस्टर्बलाई नि। ब्याट्री लो भनिसक्यो यहाँ फोनले। हिजो बेलुका चार्ज नगरी सुतेर हो क्या, चार्ज नगरी सुतेर भन्दा पनि मैले चार्जरै नलगाइ गएको थिएँ क्या, मेन गल्ती चाहिँ त्यो भयो। अब चार्ज गर्ने हो, त्यस पछाडि भिडियो बनाइयो भने बनाइयो, नत्र आजको लागि भ्लग यति नै हुनेछ होइन त गोरे? कस्तो हात त कट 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 खाएछ, झन्डा नि फेर्नुपर्ने भएछ। कसले ल्याउँछ होला यो नयाँ झन्डा? अब दाइ हुनुहुन्छ, हिँड न हिँड न छिटो। हजुर हजुर, खाजाहरू अहिले हेर्नुपर्छ अब के के छ। हजुर मोमो होला। हजुर भात त पकाउनै पर्यो, दुध छैन फेरि। हजुर सादा दाल हेर्नै पर्छ दिदी, खाना खासै बन्दैन कि बेला बेला मात्र हुन्छ। ल यहाँ कस्टमरहरू आउनुभएको छ, कफीहरू बनाउँदैछौँ, यहाँ थुक्पा उसिन्दैछौँ। लथालिङ्ग छ होटल, भित्र पनि सफा गर्नुपर्ने छ। भर्खर तालामाथि र बाहिर बढालेर आएको। अब खाना पनि खाएको छैन, खानाहरू खाएर अरू अरू सब गर्नुपर्ने छ। यो सब सफा गर्नुपर्ने छ। अब सबहरू भइरहेछ, यिनीहरू सब सफा गर्नुपर्ने छ। सफा नगरिकन मान्छे आएपछि चाहिँ यस्तो भएको। अब चाहिँ हामी खाना खान जान्छौँ अनि मात्र आएर सफा गरेर होटल खोल्नेछौँ। हामी चाहिँ खाना पनि खाएर आइसक्यौँ। खाना चाहिँ हामीले यहाँ परतिर खानुपर्छ, मूल घरमा। होटलमा चाहिँ खासै बनाइँदैन। अब खाना खाएर अहिले कति बज्यो, लगभग 11:30 जस्तो भयो होला। अब चाहिँ म किमा बनाउनुतिर लाग्नेछु। अस्ति चाहिँ मोमो बनाएको भिडियो थियो तपाईँहरूलाई, आज चाहिँ म किमा बनाएको भिडियो देखाउनेछु तपाईँहरूलाई। ल यो चाहिँ म अदुवा र लसुनको पेस्ट बनाउन आँटेको छु सुरुमा, अनि अरू गर्नेछु। ल हाम्रो पेस्ट चाहिँ रेडी भइसक्यो।
यो सबै त हालिँदैन, तर अरूमा मासुहरूमा नि हाल्नु काम लाग्छ र एकैचोटि पिसेको हो। अब म प्याज बनाउनुतर्फ लाग्छु। ल प्याज पनि म रेडी गर्न आँटेको छु। ठ्याक्कै आज किमा थोरै बनाउन आँटेको, आधी केजीलाई चाहिँ 1 केजी प्याज गर्नुपर्छ। अब म प्याज केलाउनतर्फ लाग्नेछु। ल यसलाई चाहिँ मैले धोइसकेँ। अब यसलाई चाहिँ खुर्किनु पर्ने हुन्छ चट्ट लाएर। ल यसमा चाहिँ थोरै म भेज एड गर्छु, थोरै कोपी। ल अब चाहिँ म चिकन काट्नतर्फ लाग्नेछु। ल चिकन चाहिँ यहाँ छ। पहिला चाहिँ हामी चिकन काटेकै ल्याउँथ्यौँ, अहिले चाहिँ अलिक कम कम बनाउँछौँ, आफै बनाउँछौँ। हड्डी पर्ने भयो धेरै किमै ल्याउँदाखेरि चाहिँ, त्यही भएर अहिले चाहिँ आफै ल्यायो मासु अनि आफै बनायो किमा। ल जिरा पनि रेडी भइसक्यो। ल यो अघि भुटेको जिरा चाहिँ म हाल्छु। अब अघि पिसेको पेस्ट, यो पेस्ट चाहिँ हाल्नेछु अब म। अब मसला हाल्नेछु। यो चाहिँ चिकन मसला है, चिकन मसला। अब मोमो मसला हाल्नु बाँकी।
यो चाहिँ अजिना हो, अजिना भयो। यो नुन हो, नुन। अब यो चाहिँ नुन हाल्दैछु। अब लास्टमा भनेको चाहिँ यो डाल्डा हाल्नुपर्ने हुन्छ हामीले। यो माया बुझ्दिनँ फेरि देव हो चटपटे कसले भनेको?
चटपटे बनाइदिउँ न। मैले 50को। सामान
ओके, एकछिन बस तिमीहरू त्यहीँ। अब चाहिँ यसलाई मोल्नुपर्ने हुन्छ।
त्यो चाहिँ के हो? के हो त्यो?
यो के जस्तो लाग्यो तिमीहरूलाई?
मोमोको? आशिष दादा, त्यहाँको दिदीले आइस राख्नुभयो।
को आशिष दाई भनेको चाहिँ?
दिदीले राख्नुभयो आइस।
होइन, आशिष दाई हो म।
होइन है, काका।
काका रे?
काका त हो।
के रे?
काका।
लात्तले भेट्यो अब भानिजले कुटाइदियो। म काका रे?
उल्लो त ओह्राल्नुपर्छ।
बरु फेरि ल हाम्रो किमा चाहिँ रेडी भइसक्यो। ए ल, के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अनि भिडियो धेरै नै लामो भइसक्यो जस्तो लाग्यो मलाई। अनि अब अर्को भिडियोमा देखाउने छु। घर जान्छु जाँदिनँ, आज बाउको मुख हेर्ने दिन, अब भरे नै थाहा हुनेछ। बाँकी कुरा अर्को भिडियोमा लिएर आउनेछु। त्यसको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching my video.